हेलो, हाई, गुड आफ्टरनुन मेरा सम्पूर्ण साथीहरूलाई। के छ हजुरहरूको खबर?
Hello, hi.
धेरै धेरै दिनपछि आज म मेरो फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। र आज हामी फेरि धितालको होमस्टेमा घुम्न जाँदैछौँ। हाम्रो फेवा पावर हाउसका हाम्रो आमा समूहबाट भनौँ न, दिदीबहिनी समूहबाट। र कस्तो हुन्छ आजको यात्रा, म विस्तृत रूपमा यहाँहरूलाई सकेसम्म समेटेर देखाउनेछु। धिताल होमस्टे कस्तो छ यहाँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल वाचिङ हेर्दै गर्नुहोला। टु बी कन्टिन्यू। बाई गरिदियो अहिलेलाई, अहिलेलाई बाई। हेलो बेबी, के छ? ठिक छ? ल अब हामी गाडी आएको छैन हाम्रो अझै यस बेलासम्म नि।
एक घन्टा रोक्यो।
ओ आदर्श पख, हाम्रो बस आयो आयो। अब हामी घुम्न जाँदैछौँ धितालको होमस्टेमा। कस्तो हुन्छ त्यहाँको हामी देखाउनेछौँ। हाम्रो दिदीबहिनीहरू यहाँ आइसक्नु भएको छ सबैजना विस्तारित रूपमा। ल ल, हाम्रो यहाँ बसमा गीत गाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले। बसमा रमाइलो हुँदैछ। हामी अब जतिजना भए पनि 15-16 जनाको दरले जाँदैछौँ हामी बसमा। हामी अब मिलन चोकबाट अलि यता आएर अब जाँदैछौँ धितालको होमस्टे। बसमा गीत बजाउँदै रमाइलो गर्दै हामी जाँदैछौँ धितालको होमस्टेमा। हेर्दै गर्नुहोला सिलु अधिकारीको YouTube channel, like share subscribe गर्न नबिर्सिनु होला। रमाइलो हुँदैछ हामीलाई जानलाई। अब म बसबाट झरेपछि देखाउने छु यहाँहरूलाई अरू थोक, हेर्दै गर्नुहोला। यहाँ एकदम धेरै अम्रिसो रहेको छ। हाम्रो घरतिर पनि हुन्छ अम्रिसो, कोलेलीतिर। ल हेर्नुहोस् यहाँ अम्रिसोको घारी साथीहरू। हामी लाग्दैछौँ बिस्तारै बिस्तारै माथितिरको यात्रामा। बाटो घुमाउरो रहेको छ, धितालतिर जाने बाटो घुमाउरो रहेको छ। आज अहिले शीतलो शीतलो भएको छ यता माथि आउँदाखेरि। नौमती बाजा रहेको छ यहाँ, यसरी बनाइएको छ।
आथ्यौँ के यहाँ? हामी आछौँ यहाँ।
कस्तो लाग्यो त तिमीलाई यहाँ आउँदा? हँ भनिदेऊ।
मजा आयो।
ए।
त्यही पहिल्यै आएको थिएँ म।
ल।
पहिला नि आएको थिएँ।
यस्तो बाजा निर्माण गरिएको छ यहाँ। यहाँको डाँडाबाट सिन एकदम राम्रो देखिएको छ। सहनाई छ यहाँ। हाई लोटौले है समृद्धि। सबै बजाउने चिज नौमती बाजाको रहेको छ यहाँ। ल यहाँ फोटो खिच्ने तयारी। दमाहा अनि यो झ्याली, पञ्चे बाजा, झ्याली। सिन एकदम राम्रो छ यहाँको।
पानी पिँदा भयो।
नौमती बाजाको बनाएको दृश्य छ यसरी। यो नरसिंह हो। फोटो सेसन सकियो भर्खरै। ल अब हामी गाडीबाट झरिसकेका छौँ।
गाडी फर्किन लाहा फेरि गयो।
गाडी फर्किन लाहा फेरि गयो, अब यहाँ आउँछ।
छिटो।
हामी यहीँ छौँ, अब हेरौँ कस्तो हुन्छ। जानुभएको छ हाम्रो दिदीहरू अगाडि सबैजना पालै पालो। हाम्रो अब यहाँ होमस्टेमा झरेर अब पालै पालो जाने क्रम छ दिदीहरूको। हाम्रो स्वागत पनि भइसकेको छ, स्वागत कार्यक्रम। हेर्नुहोस् होमस्टे राम्रो छ। रमाइलो छ होमस्टे, व्यवस्थित छ एकदमै। अहिले आउँदाखेरि भर्खरै देख्दाखेरिको क्रममा।
हाई हाई, यो त मेरो युट्युबको च्यानलमा। ल ल, स्वागत छ हाम्रो होमस्टेमा। सबै आउनु होला, हामी भोलिसम्म भन्छौँ होइन कस्तो छ। अब हाम्रो टी टाइम भएको छ। Tea time, black tea time, black tea time. कस्तो छ दिदी चिया? ल सुर्क्याएर भन्नुहोस्। ल ठिक छ। हाम्रो गाउँको कालो चिया मिठो रहेछ, खाँदै हुनुहुन्छ हाम्रो दिदीहरू सबैले, दिदी बहिनीहरूले। ल सेट पल्टेर
त्यो लाइट कस्तो भएको?
उज्यालो आउँदो रहेछ यहाँ चाहिँ। ल हाम्रो चिया सँगसँगै खाजा पनि आएको छ। खाजा हेर्नुहोस् यस्तो छ, मिठो होला जस्तो छ। अचार, भुजिया, चिउरा। ल आधी हाम्रो दिदीहरू उता हुनुहुन्छ, बस्नुभएको छ।
हजुरको हो क्या?
ढोरी खेलौँ जन्ती र घर बेटी तारासँगै जाउँ, बिर्स्यौ कि मायाले मैले लागो। नाच्नु भएको छ हाम्रो दिदीबहिनीहरू एकदम रमाइलो गरेर होमस्टेमा। आफ्नो मनको पिर व्यथा भुलेर होमस्टेमा आएर एक रातको वान नाइट स्टेको रमाइलो छ यहाँ। ल हाम्रो अब यहाँ खाना खाने भनेर हामी यसरी लावा लस्कर लाएर सबैजना हाम्रो दिदीबहिनीहरू बस्नुभएको छ। यता छुट्टै दिदीहरू हुनुहुन्छ, गफ गरिराख्नु भएको छ। रमाइलो हुँदैछ हामीलाई। हाई समृद्धि, कस्तो लाग्दैछ तिमीलाई?
मेरो हात दुख्यो।
हात दुख्यो?
रमाइलो लाग्दैछ भन न, हात दुख्यो नभन।
दुखेछ त हात अनि।
कमसेकम राम्रो रमाइलो भन्ने नि हुन्थ्यो नि मनमा जे भयो नि।
मनमा जे भयो नि रमाइलो भन नि त, हात दुख्यो नभन।
भन त समृद्धि।
कहाँको हात दुख्यो भन त, कुन हात दुख्यो?
ठिक छैन जमाना। गुड मर्निङ समृद्धि, कस्तो लागिरहेछ घुमघाम?
राम्रै।
सुताइ राम्रै भयो तिम्रो? यता हेर न, सुताइ राम्रै भयो?
भयो।
ए अब कहाँ जान्छौ? अब कता जाने? ल हामी नि बिहान उठेर चिया खाएर बसेछौँ यहाँ, घाम ताप्दैन,
घाम पनि राम्रोसँग लागेको छैन।
घाम राम्रोसँग लागेको छैन, यहाँको भ्युज देख्न पाइएको छैन राम्रोसँग।
यहाँ ग्रिल पनि रहेछ नि।
यहाँ हो नि त बार्बिक्यू गर्ने।
ग्रिल पनि रहेछ।
ल अब हामी घुमघाम गर्न गयो भने भ्युजहरू कस्तो आउँछ देखाउने छौँ, हेर्दै गर्नुहोला। हो ब्रेकफास्ट
मम्मीको चिल्ली प्याज खान
खान्छौ?
खान्न।
हामी होमस्टेबाट जाने बेला भएको छ। रमाइलो भयो बस्दा गर्दा सबै कुरामा। ल अब होमस्टेबाट हामी बिदाईको कार्यक्रम होइन, कस्तो भयो?
एकदम रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो होइन? अब हामी कतातिर जाने अरे? ल अब धम्पुसतिर गएर हामी फेरि त्यहाँको भिडियो देखाउनेछौँ, हेर्दै गर्नुहोला सिल्लु अधिकारीको युट्युब च्यानल।
ल होमस्टे सकियो हाम्रो, हामी फर्किँदैछौँ पोखरातिर, धम्पुसतिर। धम्पुस गएपछि हामी पोखरातिर जानेछौँ। ल हामी धम्पुस गाउँ आइपुगेका छौँ भर्खरै यात्राको क्रममा झरेर यहाँ हेर्दैछौँ ठाउँ कस्तो छ भनेर। ल हामी यहाँ आइपुगेका छौँ, अब भित्र जाउँ, कस्तो छ हेरौँ भित्र। हाई सम्मा, ए यहाँभित्र यस्तो रमाइलो रहेको छ है, पिङ छ, यस्तो राम्रो छ। यहाँ पोखरी रहेको छ है, मन्दिर छ। म धेरै वर्ष अगाडि, लगभग 10 वर्ष अगाडि आएको थिएँ यहाँ। त्यो मेमोरी चाहिँ आज ताजा भएको छ। हाम्रो स्कुल पढाउने बेला स्कुलको साथीहरूसँग आएको थिएँ म यहाँ। तर यहाँभन्दा माथि चाहिँ म गएको थिइनँ। आज हिँड्दैछौँ हामी। पोखरीको पानी सुकेर यस्तो अवस्थामा छ। ए ल यहाँ ह्यान्डिक्राफ्ट रहेछ दिदीहरूको पसलमा। ल यो हातको बुन्न त बेसरी गाह्रो हुन्छ होला है। अन्त नि आँखा दुख्छ, हात दुख्छ, ढाड दुख्छ, त्यही अनुसारको मूल्य नि पर्छ। हो त नि। अब हामी सबै कार्यक्रम भ्याएर घरतर्फ लाग्दैछौँ। हामी रत्न चोक आइसक्न लाग्यौँ र हाम्रो यात्रा एकदम रमाइलो भयो। यहाँ दिदीबहिनीहरूले गाडीमा नाचेर रमाइलो गर्नुभएको छ। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिन भने मै सिटी लाउँछु। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिन भने ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। लोट लाउँछ है। सुन्तला घारी। दुवैले चाखौँला, यो कुरा गोप्य नै राखौँला, यो कुरा गोप्य। ल रमाइलो भयो, रमाइलो, बाई बाई। ल हाम्रो यात्रा सक्यो होइन, हिजोबाट आजसम्मको। ल सबैले बाई बाई गरिदिनु अब, बाई बाई।